सुकुम्बासीको पक्षमा माइतीघरमा उभिनु भएको छ।
हजुर, हामी यहाँ सडकमा मात्र आन्दोलन गरिरहेका छैनौँ, हामीले सर्वोच्च अदालतमा पनि रिट दायर गरेका छौँ। तर सर्वोच्च अदालत पनि धनीहरूको, हुकुमवासीहरूको मुद्दा चाहिँ छिटै सुनवाई गर्ने, तर सुकुम्बासीहरूको, आम नागरिकहरूको मुद्दा, गरिबको मुद्दा चाहिँ टाइम लगाउने, सुनवाई नगर्ने, समयमा पेशी नदिने भइरहेको अवस्था छ होइन। हामीले त्यो भएर हामी चाहिँ सडकमा मात्रै नभएर हामी न्यायालयसँग पनि सङ्घर्ष गरिरहेका छौँ। व्यवस्थापनै नगरिकन सिधै डोजर चलाउँदै गर्दाखेरि त यो कतिको न्यायपूर्ण छ? तपाईँ आफै इमेजिन गर्नुहोस्, तपाईँहरू पनि एउटा पत्रकार, तपाईँहरू काठमाडौँमा स्ट्रगल गरिरहनु भएको छ।
अहिले सुकुम्बासीहरूलाई होल्डिङ सेन्टरमा राखिरहनु भएको छ नि होइन?
होल्डिङ सेन्टरमा व्यवस्थापन छ, तपाईँहरू जान पाइरहनु भएको छ, तपाईँहरूलाई छिर्न दिइरहनु भएको छ, छ कि छैन? तपाईँलाई मेरो प्रश्न के छैन होइन? तपाईँहरूलाई थाहै छैन नि त त्यहाँभित्र के भइरहेको छ।
तपाईँहरू त्यहाँ गएर राजनीति गर्नुहुन्छ भनेर तपाईँलाई प्रवेश गर्न नदिया हो कि?
हामी किन के का लागि राजनीति गर्ने, नेसेसरी नै छैन नि। हामी त के चाहन्छौँ भन्दाखेरि व्यवस्थापन होस्, राम्रोसँग उहाँहरूले काम गर्नुहोस्। हामीलाई सडकमा आउन रहरै छैन। म आफ्नै पेसामा रमाउँथेँ, उहाँहरू आफ्नै पेसामा रमाउनुहुन्थ्यो। हामी व्यवस्था विरोधी होइनौँ, हामी व्यवस्थाको पक्षमा छौँ। तर उहाँहरूले न्यायपूर्ण काम गर्नु पर्यो। उहाँहरू केही 100 बुदामा 51 नम्बर बुदामा के लेख्नु भएको छ त भन्दाखेरि 60 दिनसम्म हामी अनुसन्धान गर्छौँ, हामी पत्ता लगाउँछौँ को सही को गलत भन्ने कुरा, त्यसपछि बल्ल हामी अगाडि बढाउँछौँ भन्नुभएको छ नि त। तर उहाँहरू नै आफ्नो 100 बुदामा अडेको हुनुहुन्न। अनि यसमा त हामीले के भन्ने भन्नुहोस् त? हिजो पनि पुराना पार्टीहरूले विभिन्न किसिमका बाचा गरेका हुन्, त्यो बाचाहरू पुरा नगरेको भएको कारणले गर्दाखेरि जनताहरू सडकमा आए, झिन्झिया विद्रोह भयो। हामीले त्यसकै लागि त हामीले विद्रोह गरेको होइन नि त, फेरि यस्तै प्रविधि दोहोरिन्छ भनेर। खै त उहाँहरूले पनि बाचा बिर्सिनु भयो, बाचा त उहाँहरूलाई याद रहेन रहेछ।
तपाईँहरू नि माइतीघरमा आन्दोलन गर्न आउँदै गर्दाखेरि एउटा नारा पनि परिपक्व ढङ्गले लाउन सक्नुहुन्न भन्छन् क्या मान्छेहरू। तपाईँहरू आफै आउनुहुन्छ कि कसैले तपाईँहरूलाई यसरी पठाउँछ यहाँ भन्ने चाहिँ यति बेला शङ्का उब्जेको छ जनतालाई।
अर्को कुरा जेस्मिन ओझा भनेको पुरानो पार्टी एमालेको मान्छे हो भन्ने आरोप।
अब हो, पहिला हो, अहिले होइन। अब यसमा म धेरै पटक स्पष्टीकरण दिइसकेँ, फेरि दिनुपर्छ जस्तो लाग्दैन र त्यही भएर म दिन्न। त्योभन्दा अगाडि म नेपालको संविधानलाई मान्छु, म आफू पनि कानुनको विद्यार्थी हो र अहिले लिगल प्र्याक्टिसनर नै पनि हो, प्र्याक्टिस सेक्टरमै छु, प्र्याक्टिस गरिरहेको छु। र नेपालको संविधानले के भन्छ त भन्दाखेरि म नेपाली सिटिजन भइसकेपछि एज अ सिटिजनसिपको अधिकारले, सिटिजनको अधिकारले चाहिँ मैले प्रश्न गर्न पाउँछु, मैले भोट हाल्न पाउँछु। राइट टु भोट भनेर मैले भोट हालेको हो नि त मेरो जनप्रतिनिधिलाई, मैले मेरो जनप्रतिनिधिलाई प्रश्न गर्न पाएँ नि त।
ठिक छ जेस्मिन ओझा, यति बेला सुकुम्बासीहरूको मृत्यु भएको खबर आइरहेछ, के हो?
उहाँहरू पनि उत्तरदायी हुनुपर्छ होइन र? हो, उहाँहरूले आत्महत्या गरिरहनु भएको छ। त्यो हुँदै गर्दाखेरि त यो त उहाँ हिजो हामीले ओलीको हातमा रगत छ भन्दै गर्दा अब हामीले बालेनको हातमा पनि रगत छ, रगतै छ। हिजो ओलीको हातमा पनि रगत छ भन्नुको कारण उहाँ सत्तामा हुनुहुन्थ्यो, उहाँ सत्तामा हुँदै गर्दाखेरि यहाँ बन्दुक चलेको हो नि त। आज बालेन सत्तामा हुनुहुन्छ, उहाँ सत्तामा हुँदै गर्दाखेरि जनता उहाँका कारणले गर्दा मरेका हुन् नि त। त्यस कारणले गर्दा उहाँको हातमा पनि रगत छ, उहाँ जवाफदेही हुनु पर्दैन। जुन दिनदेखि उहाँ प्रधानमन्त्रीको रूपमा निर्वाचित हुनुभयो, हामी त एकदम धेरै होपफुल थियौँ। मेरो पुस्ता उहाँप्रति होपफुल छ। हामी जवाफदेही प्रधानमन्त्री चाहन्छौँ। हाम्रो नेपालको संविधानले गणतान्त्रिक लोकतान्त्रिक मुलुकलाई मान्छ। यदि हामीले डेमोक्रेसीलाई फलो गर्ने हो भनेदेखि त उहाँले बोल्नुपर्छ कि बोल्नु पर्दैन? अहिलेसम्म जनताको नाममा सम्बोधन नगर्ने, जनता मर्दै गर्दाखेरि उहाँहरूको अहिलेसम्म केही स्टेटमेन्ट आयो, केही बोल्नु भएको छ? उहाँले बोल्नु भएको छैन।
बाढी आउँछ, बाढीले क्षति पुर्याउँछ भनेर बस्ती सारिया भन्दैछन्।
त्यही त, उहाँको बाढीले क्षति पुर्याउनै परेन नि, जनताहरू आफै मरिदिए त उहाँहरू खुसी हुनुभयो होला होइन? अब जनतालाई मारेर त्यसको लागि त हामीले गरेको होइन नि त। मान्छेको राइट टु लिभ विथ डिग्निटीको पनि अधिकार सुनिश्चित गरिदिएको छ नि त मौलिक हकभित्र त। खै।
Right to live with dignity.
सुन्नुहोस् है, यो तपाईँले बालेन्द्र शाहले जिम्मेवारी लिनुपर्छ भन्दै गर्दाखेरि सुकुम्बासीको व्यवस्थापन त पुरानो सरकारले पनि नगरेको हो नि त। यो पुरानो सरकार चाहिँ यसको भागीदार बन्छ कि बन्दैन? जसरी दुईजना नागरिकको मृत्यु भयो, यो चाहिँ बालेन्द्र शाहले मात्रै यसको चाहिँ भागीदारी बन्नुपर्छ कि योभन्दा पुरानो दलमा जो प्रधानमन्त्री बने, जसले सरकारको नेतृत्व गरे, उहाँहरू पनि बन्नुपर्छ?
यो लामो समयदेखि हामीले हिस्ट्री हेर्ने हो भनेदेखि हिजोदेखि नै उहाँहरूको व्यवस्थापन हुन नसकेको यो कुरा रियालिटी हो। तर अहिले उहाँहरूले के गर्नुभयो त? उहाँहरूले त म गर्छु भनेर आउनु भएको थियो नि त। 51 नम्बर बुदामा उहाँहरूले के भन्नुभएको छ? 60 दिनसम्म म खोज्छु, त्यसपछि म छानबिन गरिसकेपछि व्यवस्थापन गर्छु भन्नुभएको छ नि त। हिजो उहाँहरू फेल्ड भएको कारणले गर्दा उहाँहरूलाई विश्वास गरेर मत हालेर उहाँहरूले काम गर्नुहुन्छ, उहाँहरू फेल हुनुहुन्न भनेर लिएर आएको हो नि त। तर खै त उहाँहरू चाहिँ सक्सेस हुनुभएको त? उहाँहरूले पनि उठी भाषै लगाउनु भयो सुरुमा त व्यवस्थापन, त्यसपछि
सम्पूर्ण भागीदार चाहिँ अहिलेको सरकार मात्रै बन्छ कि पहिलेको सरकार पनि बन्नुपर्छ?
I did not say अहिलेको सरकार हिजैदेखि गल्ती भएको हो, गल्ती नभएको होइन, तर अहिले उहाँ सरकारमा हुनुहुन्छ, उहाँले उठीबास लगाउने भएको कारणले गर्दाखेरि बिहान के भन्दै हुनुहुन्थ्यो उहाँले, तपाईँले हेडलाइन पढ्नु भयो कि भएन? बिहान उहाँले के भन्दै हुनुहुन्थ्यो, जो मृत्यु उहाँले गर्नुभयो, उहाँले बिहान भन्नुभएको थियो कि म मेरो घर भत्केको हेर्न सक्दिनँ, बेलुका उहाँको लास भेटियो। त भन्नुको अर्थ कि उहाँले डोजर चलाइसकेपछि लास भेटिएको हो नि त। यो कुरा त उहाँले स्वीकार्नु पर्यो नि त। यो कुरामा त we have a right to question, full right छ एज अ सिटिजनको हिसाबले।
दलमर्दन कामी सरलाई माइतीघर मण्डलामा देखिरहेछौँ। सुकुम्बासी बस्तीमा डोजर चल्यो, तपाईँको बस्ती पनि भत्काइयो, के भन्न चाहन्छ सरकारलाई?
हजुर हजुर, भत्कियो। सरकारलाई के भन्न चाहन्छु भने पहिलो प्रथम त म प्रश्न गर्न चाहन्छु, सुकुम्बासी गरिब भूमिहीन अव्यवस्थित बसोबासीहरू मान्छे हुन् कि होइनन्? उनीहरूमाथि किन यति साह्रो अत्याचार, किन यति साह्रो अन्याय, किन यति साह्रो बर्बरतापूर्ण तरिकाले चाहिँ सुकुम्बासी भूमिहीनहरूमाथि डोजर आतङ्क चाहिँ फैलाएर उनीहरूको गुण, उनीहरूको घर, उनीहरूको चाहिँ सपनाका महलहरूलाई किन भत्काइयो र उनीहरूमाथि किन मानवीय रूपमा काम नगरेको भन्ने प्रश्न गर्न चाहन्छु।
बालेन शाहले डोजर चलाउने भनेपछि सुकुम्बासीले आफै सामान सारे भन्ने समाचार पनि सुनियो।
नै अब सत्ता शक्तिको दुरुपयोग गरेर आतङ्कित बनाइसकिसकेपछि बालेन सरकारको कामलाई सहजतापूर्ण रूपमा सहयोग पुर्याउनलाई सुकुम्बासीहरूले ल सरकार आउन त, ल हाम्रो घर भत्काएर विकास गर्ने भने गर, हाम्रो व्यवस्थापन गर भनेर उनीहरूले आफ्नो घरबाट सामान झिकिए जुन आतङ्कित भएर गरेका हुन्, उनीहरूलाई आतङ्क फैलाएर चाहिँ उनीहरू जबरजस्त आफ्नो घर छोड्न बाध्य पारियो। उनीहरू
सुकुम्बासी बस्तीमा डोजर चलाइन हुँदैन थियो भन्ने हो या व्यवस्थापन गरिनु पर्थ्यो पहिला भन्ने हो?
सुकुम्बासी बस्तीमा व्यवस्थापन बिना डोजर चलाइनु हुन्न थियो। सुकुम्बासीहरूले चाहिँ आफ्नो घर चाहिँ भत्काएर चाहिँ उठीबास गर्नुभन्दा अगाडि सुकुम्बासीहरूसँग उनीहरूको सरोकार के हो भन्ने कुरा सरकार, राज्य सत्ताले त्यसलाई चाहिँ अनुसन्धान गरेर, छलफल गरेर, सरोकारवालाहरूसँग समन्वय गरेर अनि यथार्थ के हो भन्ने र बुझेरै मात्र चाहिँ उनीहरूको व्यवस्थापन गरेर भत्काइनु पर्थ्यो। यो चाहिँ अत्यन्तै आतङ्क, यो आतङ्ककारी शैलीमा एउटा चाहिँ कुनै पनि अमानवीय क्रूर तरिकाले चाहिँ व्यवहार गरियो सुकुम्बासी गरिबहरूमा।
नदी नाला छेउका सुकुम्बासी बस्ती मात्र हटाइएको हो, बाढी आउँछ भनेर बाढीबाट बचाउनलाई नै तपाईँकै हितका लागि सुकुम्बासीमा बस्तीमा डोजर चलाएको भन्ने कुरा आयो।
50 वर्षदेखि सुकुम्बासी जहाँ अहिले भत्काइएको छ, 50 वर्षदेखि बसोबास गर्दै आएका हुन्। अनि त्यो 50 वर्षदेखि बसोबास गर्दै आएका, 30 वर्षदेखि बसोबास गर्दै आएका चाहिँ जनता हुन् र तिनै जनताले बालेन शाहलाई अत्याधिक मत दिएर जिताएका हुन्।
अनि उनीहरूमाथि कुनै छलफल नगरिकन 30 वर्षसम्म कसरी बाँचे होला नि त, अनि 30 वर्षसम्म कसरी बाँच्नुभयो भनेर सोध्नु पर्दैन।
रातारात बालेन शाहले डोजर चलाएका हुन् त?
हो, 24 घन्टाभित्रमा हट होइन भने तिमीहरूको घर भत्काइदिन्छु भनिसकिसकेपछि अत्यन्तै आतङ्कित भएर जनता चाहिँ घर छोड्न बाध्य, आफू बाँच्न बाध्य भए। तर मरेको र बाँचेको चाहिँ एउटै अवस्था छ अहिले। मर्नु र बाँच्नुमा एउटै अवस्था।
बालेन शाह मेयर हुँदाखेरि डोजर चलाउँछन् भन्ने थाहा थियो, जनताले डोजर चलाउने मान्छेलाई नै प्रधानमन्त्री बनाइदिए त।
बालेन शाह एउटा युवा, एउटा बौद्धिक व्यक्तित्व भनेर जुन सुकुम्बासीहरूले, जुन भूमिहीनहरूले, गरिबहरूले बालेन शाहलाई जिताएकै हुन्, अत्याधिक बहुमतले जिताए। तर त्यसलाई चाहिँ दुरुपयोग गरेर, सत्ता र शक्तिको दुरुपयोग गरेर उनीहरूमाथि नै डोजर चलाइनु, उनीहरूमाथि नै बुट लगाइनु, उनीहरूमाथि नै लट्ठी बजार्नु चाहिँ बालेन शाहको त्यो चाहिँ दूरदर्शिता होइन, त्यो चाहिँ पागलपन जस्तो देखियो।
सुकुम्बासी भन्दा पनि हुकुमबासी बढी देखिए। 7 तले घरमा त बिल्डिङमा त डोजर चल्यो, आज हुकुमबासी धेरै भए, डोजर चलाउनु ठिक थियो भन्नेहरू पनि छन्।
त्यसको छानबिन गर्नु पर्थ्यो नि त। हुकुमबासी हो भने ल उसलाई कारवाही गर्नु पर्थ्यो नि त। अनि गरिब जनतालाई चाहिँ व्यवस्थापन गर्नु पर्थ्यो नि त। गरिब जनतालाई व्यवस्थापन गरेर यदि कोही हुकुमबासी रहेछ भने, यदि सरकारको नियम भित्र होइन, उनीहरू चाहिँ जबरजस्त बसेको रहेछ भने सरकार छ, नियम छ, कानुन छ, प्रहरी छन्, सेना छन्, उनीहरूलाई चाहिँ लगाएर गरिबलाई चाहिँ दिए हुन्थ्यो नि त। किन
ठिक छ, अहिले त
सेनालाई त लगायो नि नेपाल सरकारले अहिले सुकुम्बासी हटाउनलाई, यसलाई के भन्नुहुन्छ?
अब सेनालाई अब लगाए, के अरे सिंहदरबार जल्दै गर्दाखेरि र के अरे चाहिँ संसद भवन जल्दै गर्दाखेरि चाहिँ नदेखेका सेना प्रहरीहरू, सर्वोच्च अदालत जल्दै गर्दाखेरि नदेखेका सेना प्रहरीहरू, सेनाहरू आज गरिबको घर भत्काउन, गरिबमाथि डोजर चलाउन, गरिबमाथि आतङ्क मचाउन चाहिँ अगाडि बढे। यो दुःखको कुरा हो। अब हामीहरूले भन्नु त के छ र, मेरो आफ्नै र सारा लगभग लगभग अहिले चाहिँ 30,000 चाहिँ सुकुम्बासीहरू विस्थापन भएको अवस्था छ। मर्नुभन्दा त्यो धेरै पीडा चाहिँ अहिले सुकुम्बासीहरूले भोगिरहेका छन्।
सुकुम्बासीहरू अहिले कसरी बसिरहेका छन्?
अहिले सुकुम्बासीहरू अत्यन्तै पीडादायी अवस्थामा, कोही आफ्नो साथीकोमा चाहिँ अब एउटा कोठामा चाहिँ 3टा 4टा परिवार पनि बस्नुभएको छ, अत्यन्तै अप्ठ्यारो अवस्थामा हुनुहुन्छ।
जस्तो अहिले जुन कष्ट छ, दुःख छ, अप्ठ्यारो परिरहेको छ तपाईँलाई, तपाईँहरू कल्पना गर्न सक्नुहुन्छ कि भोलिका दिनमा सुख दिन्छ, आनन्द दिन्छ, तपाईँहरूलाई व्यवस्था गर्छ भन्ने कुराको तपाईँहरू कल्पना छैन र सडकमा आउनु भएको हो?
हो, हामीले राज्य सत्तालाई, हामी पनि मान्छे हौँ, गरिब पनि मान्छे हुन्, सुकुम्बासी पनि मान्छे हुन्, भूमिहीनहरू पनि मान्छे हुन्, दलितहरू पनि मान्छे हुन्, उनीहरूलाई असल व्यवहार गर्नुपर्छ। राज्य सत्ता छ, राज्य सरकार छ, त्यो सरकारको बुद्धि फिरोस् भनेर प्रार्थनाका लागि पनि यहाँ आएका छन् क्या मान्छेहरू, सुकुम्बासी।
सुकुम्बासीहरू चाहिँ देशभरमा तथ्याङ्क त एकदम 60 लाख 70 लाख भन्ने छ होइन, कम्तीमा अब त्यसको लेखाजोखा पनि होला। ती मान्छेहरू सबै एक ठाउँमा आउने, आन्दोलन गर्ने, आन्दोलनको आँधीबेरी ल्याउन सक्ने स्थिति रहन्छ।
त्यो आन्दोलन गर्न सक्ने स्थिति रहन्छ। तर हामीले के गरिरहेछौँ त भन्दाखेरि ठिक छ, ल राज्यलाई यो सुकुम्बासीहरू बसेको जग्गा चाहिएको रहेछ, ल ठिक छ, अहिले कसरी व्यवस्थापन गर्दो रहेछ हेरौँ भनेर हामी यसो सिम्बोलिक रूपमा मात्रै आन्दोलनमा छौँ। यदि साँच्चै नै यो खालको चाहिँ फेरि पनि गरिबहरूमाथि यिनीहरूलाई चाहिँ यसरी नै अलारिरहने, ढुलमुलाइरहने, अनि त्यो होर्डिङ सेन्टरको नाममा चाहिँ दुःख दिइरहने, अनि यिनीहरू वाक्का दिक्का भएर कहाँ कहाँ जान्छन् भनेर तितर बितर हुन् भनेर चाहिँ जुन खालको नियति भएको देखिन्छ। यदि त्यस्तै तरिकाले अझै पनि चाहिँ हप्ता 10 दिन बढ्यो भने त्यहाँबाट चाहिँ अनि देशमा त्यो शक्तिबाट चाहिँ थाम्न सक्दैन सरकारले।
जस्तो रासोपामा चाहिँ अहिले नैतिकता देखाउने ट्रेनै चल्यो, सुदन गुरुङ अथवा दीपक शाहलाई राजीनामा दिन लगाइयो होइन। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको चाहिँ नीति हेर्दाखेरि चाहिँ म छाती थाप्न आउँछु, सुकुम्बासीलाई व्यवस्थापन गर्छु भन्ने पनि सुनिन्थ्यो भाषणमा होइन। सुनिँदै गर्दा चाहिँ नैतिकताको हिसाबले चाहिँ दुईजना नागरिक मरिसके, सुकुम्बासीको डोजर लागिसकेको छ बस्तीमा, यो हिसाबले चाहिँ अहिलेका प्रधानमन्त्रीले नैतिकता देखाउनुपर्छ कि पर्दैन?
त्यो त्यो अब मैले त्यो उत्तरै छैन, तपाईँले नै दिइसक्नुभयो कि त्यो नैतिकता चाहिँ अत्यन्तै गिरिसक्यो बालेन शाहको भन्ने नैतिकता चाहिँ तपाईँको प्रश्नमै आइसक्यो। त्यसो भएकाले होइन, त्यो नैतिकता त बालेन शाहको सकि नै सक्यो, किनभने गरिब जनता उहाँको पीडाले गर्दाखेरि मारिए के, उहाँको पीडाले गर्दाखेरि मर्न बाध्य पारियो होइन।
तपाईँको उत्तर दिनुहोस् न, यसमा चाहिँ के हो एउटा भोटरको हिसाबले पनि?
यो चाहिँ बालेन शाहकै कारणले हो, प्रधानमन्त्रीकै कारणले, राज्य सरकारकै कारणले चाहिँ आत्महत्या गर्नलाई बाध्य पारियो। त्यसो भए कारणले सरकारमा र सरकारमा बसेका जुन उच्च निकायका नेतृत्वहरू छन् उनीहरूको चाहिँ नैतिक पतनै भइसकेको छ। त्यसो भए कारणले म के आग्रह गर्न चाहन्छु भने अझै पनि हामी आशावादी छौँ कि राज्य सत्तालाई हामी सुझाव दिन के चाहन्छौँ भने यदि हामी सुकुम्बासीहरूको जग्गा उनीहरूले छोडे, अब बाध्य भएर छोडे र अब व्यवस्थापन चाहिँ छिटोभन्दा छिटो होस् भन्ने पनि आग्रह छ।